रिसदेखि छुटकारा किन गर्न नसकेको भन्दा चाहिँ मैले तपाईँलाई बताउँदैछु। प्रभु यीशु मसीहलाई सबैभन्दा ज्यादा माया गर्यो भनेदेखि चाहिँ सुन्नुहोस्, यता मलाई हेर्नुहोस् त, मोचा भन्दा, घर भन्दा, गाडी भन्दा, बुढी भन्दा, छोराछोरी भन्दा, सुविस्ता भन्दा, बिमारी भन्दा ज्यादा चाहिँ प्रभुलाई माया गऱ्यो भने चाहिँ रिसदेखि छुटकारा पाउँछ। अब नमुना बताउँछु, हो कि होइन? मानिलिनुहोस् तपाईँले प्रभुलाई भन्दा अरू चिजलाई माया गर्नुहुन्छ, हो कि होइन? एकखेप रिसाउँदाखेरि 100 रुपियाँ गयो अरे अमेरिकाको, कति खेप रिसाउँदा? अब मानिलिनु तपाईँकोमा महिनामा दुःखले $1500 आउँछ अरे, त्यसले घर चलाउनुपर्छ अरे। एकखेप रिसाउँदा कति गयो? त्यहाँदेखि यसो गरेर हेर्दा त पर्समा 100 छैन, हो। फेरि दुई खेप रिसाउँदा कति गयो? 200 गयो। त्यसरी तपाईँ दिनमा 10 खेप रिसाउँदाखेरि 1000 सकिन्छ कि सकिँदैन? अच्छा, त्यसरी चाहिँ साँच्चै पैसा जान्छ भनेदेखि चाहिँ तपाईँलाई निकै चर्को प्रकारले कसैले केही नराम्रो प्रकारले भन्यो भने पनि तपाईँ पैसा जान्छ भनेर होस् हौ होस् हौ बेकारमा होस् हौ होस् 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 छोडिदिए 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 भन्दै हिँड्छ कि हिँड्दैन? किन तपाईँको पैसा जान्छ, हो। याद गर्नुहोस्, त्यसले त पैसालाई मान्छेले कति माया गर्दो रहेछ। दिनको एक खेप रिसाउँदा 100 गयो भनेदेखि मान्छेले होस् होस् छोड्दै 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 नगर, हामी गरिब हुन्छ, नगर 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 भनेर मान्छे नरिसाइ हिँड्छ कि हिँड्दैन? किनभने पैसालाई माया गर्छ गर्दैन? अन्त प्रभु यीशु मसीहलाई त्यसरी माया गर्नु हो भने प्रभु म तपाईँलाई पक्रिन्छु, म रिसाउन चाहदिनँ, जस्तै आओस् म तपाईँलाई पक्रिन्छु, मेरो मोचा भन्दा, घरभन्दा, त्यो गुन्द्रुक पातलो बाक्लो भन्दा, दालभन्दा, सोफाभन्दा, घरको भ्याक्युमभन्दा, केटाकेटीको झर्कोभन्दा म तपाईँलाई माया गर्छु भनेर प्रभु यीशु मसीहलाई माया गर्यो भने रिस, गनगन, कुनै प्रकारको तर्क वितर्क, डिबेट, कुनै प्रकारको रुपियाँ पैसाको लोभ सबदेखि मान्छेले छुटकारा पाउँछ। यस कारणले गर्दा त्यो पापलाई लुकाएर राखेको हुन्छ अनि मान्छेले प्रभु यीशु मसीहलाई भन्दा ज्यादा संसारको थोकलाई ज्यादा माया गरेको हुन्छ। त प्रभु आएर भन्नुहुन्छ, म त खास गरी तिम्रो पापको लागि मरेको थिएँ, तिमीले पापलाई चाहिँ घृणा गर्नु पर्थ्यो, एकदम मन पराउनु हुँदैन थियो तिमीले। हिब्रूको किताब 1 अध्यायको पढ्नुहोस्।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
प्रभु यीशु मसीह दुईटा कुराले गर्दा संसारमा आउनुभएको, त्यो चाहिँ के हो भन्दा 5 पदमा म पढ्दैछु, तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो, उहाँमा पाप छैन। हेर्नुहोस् है, प्रभु यीशु मसीह संसारमा आउनुभएको चाहिँ हाम्रो पापलाई हरण गर्न आउनुभएको, क्रुसमा उहाँ मरिदिनु भयो, रगत बगाउनु भयो, त्यो उहाँको एउटा काम भयो। अनि तपाईँहरू मैले विश्वास गरेँ, प्रभु हामीलाई क्षमा गरिदिनुहोस्, मेरो पापले गर्दा यस्तो यस्तो भएको रहेछ, मलाई माफ गरिदिनुहोस् भन्दा प्रभुले हाम्रो एकपल्टको पापलाई हरण गरिदिनु भयो। तर 8 पदमा के लेखेको छ भने चाहिँ, जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो। अब एउटा चाहिँ प्रभुलाई ग्रहण गर्दा हाम्रो सबै पापहरू क्षमा हुन्छ, तर पाप क्षमा भइसक्ने बित्तिकै हामी स्वर्गदूत भएको हुँदैनौँ। हामीले भोलिपल्टदेखि चाहिँ लु अब मेरो जीवनमा मैले एकखेपको त पाप क्षमा पाएँ, अब मैले तिनवटा कुरालाई जित्नुपर्छ। मैले तपाईँलाई रिपिटेडली बताएको तिनवटा कुरा के हो भन्दा, मैले शरीरमाथि विजय प्राप्त गर्नुपर्छ। शरीरमा यति भयङ्कर पापको अभिलाषाहरूले राज्य गरेर आएको हुन्छ, मैले शरीरमाथि विजय प्राप्त गर्नुपर्छ, मैले संसारमाथि पनि विजय प्राप्त गर्नुपर्छ, मैले शैतानमाथि पनि विजय प्राप्त गर्नुपर्छ भनेर यो चाहिँ लडाइँ हो। लडाइँ भनेको चाहिँ क्रिस्चियन चाहिँ प्रभुलाई ग्रहण गरेको दिन चाहिँ आर्मीमा, स्वर्गीय आर्मीमा भर्ना भएको हो। पहिला तिमोथीको किताबमा आउनुहोस्, कतिजनालाई थाहा हुँदैन यस्तो कुरा। पहिला तिमोथीको किताब दोस्रो तिमोथी 2 अध्याय, दोस्रो तिमोथी 2 अध्याय 2 अध्यायको 3 पद, यसकारण ख्रीष्ट येशूको असल सिपाही झैँ दुःख उठाऊ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। बुझ्नुहुँदैछ नि? सुन्नुहोस् ल, ध्यान चाहिँ दिनु पऱ्यो यताउता। अनि भन्दैछ अब तपाईँ र म चाहिँ साँच्चीकै स्वर्गीय सेना हो, अनि तपाईँ र मलाई चाहिँ कहिले पनि छुट्टी हुँदैन। कहिले पनि छुट्टी भनेको चाहिँ बिहान उठेकोदेखि बेलुकासम्म एकदम लडाइँ भएको भएकै, लडाइँ भएको भएकै, लडाइँ भएको भएकै हुन्छ, लडाइँ भएको भएकै हुन्छ। सुन्नुहोस्, यहाँ कसकोमा हिन्दी बाइबल छ? कसैकोमा? कसैकोमा छ? छैन है हिन्दी बाइबल। तर हिन्दी बाइबलको मोबाइलबाट त कसैले भन्न सक्छ नि त, ठिकै छ। अब त्यो छैन भने हिन्दी बाइबल भएको भए चाहिँ म हिन्दी बाइबलबाट पद पढ्थेँ। अनि तपाईँ र मेरो चाहिँ बिहान उठेकोदेखि लडाइँ भएको भएकै हुन्छ। शरीरले आक्रमण गर्छ। अब शरीरले आक्रमण भनेको गनगन गर्ने कुरा, तर्क वितर्क गर्ने कुरा, रिसाउने कुरा, अनेक प्रकारको अभिलाषाको कुरा शरीरबाटै उब्जेर आएको आएकै गर्छ बिहानदेखि बेलुकासम्म। अनि शैतानले पनि बाहिरबाट शरीरको फाइदा उठाएर संसारको झिलिमिली देखाएर तपाईँलाई मलाई जति सक्दो त्यतै लान बल गर्छ। अनि शैतानले पनि धेरै प्रकारको युक्तिहरू रच्छ। दोस्रो कोरिन्थी 2 अध्यायमा आउनुहोस्, त्यो चाहिँ थाहा हुन्छ। त्यसले विश्वासीले म चाहिँ पक्का आर्मीमा भर्ना भएको हो, मलाई चाहिँ जति बेलै पनि लडाइँ भएको भएकै गर्छ। मैले अहिले कुन चाहिँ किताब भने दोस्रो कोरिन्थी 2 अध्याय भनेर चाहिँ सिरियस भएन भने चाहिँ दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद, शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। हेर्नुहोस्, आर्मी मलाई यता हेर्नुहोस् सबजनाले, जब मान्छे सेनामा जान्छ, आर्मीमा जान्छ, अनि यो चाहिँ कहिले छुट्टी नआउने हो, मैले बताउँदैछु बाइबलबाट, कहिले छुट्टी हुँदैन। उठेकोदेखि बेलुकासम्म, फेरि उठेकोदेखि बेलुकासम्म शैतान हामीसँग लड्न आउँछ। अनि हाम्रो शरीर पनि हाम्रो शत्रु हो, संसार पनि शत्रु हो, शैतान पनि शत्रु हो। अनि लडेको लडेकै गर्दाखेरि चाहिँ लड्ने आर्मीलाई चाहिँ तपाईँ र मलाई चाहिँ कसरी शैतानले चाहिँ लड्न आउँछ भनेर चाहिँ थाहा छैन भने चाहिँ बस त्यो आर्मीमा भर्ना भएको हो कि क्रिस्चियन हो कि त्यसले गम्भीरतासँग क्रिस्चियन जीवनलाई लिँदै लिँदैन, सिरियसली लिँदैन, यो कुरा हो। यस कारणले गर्दा मत्तीको किताब 25 अध्यायमा आउँदाखेरि त्यहाँ सर तल तल पुग्दाखेरि चाहिँ 12 पदमा पुग्दा प्रभुले चिन्दिनँ भन्नुभयो। अब चिन्दिनँ भनिसकेपछि त्यो एउटा कुरा भयो। तर प्रभुले त्यहाँनिर कतिजनालाई चाहिँ अब उनीहरू भित्र पसे, भित्र पसेपछि त्यहाँनिर कतिजनालाई चाहिँ स्याबास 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 भन्नुभयो। 25:21 पद, त्यसका मालिकले त्यसलाई भने स्याबास असल र विश्वासयोग्य दास। 23 पद, त्यसका मालिकले त्यसलाई भने स्याबास असल र विश्वासयोग्य दास। हेर्नुहोस् है, तपाईँले यहाँनिर भित्र पस्ने जतिलाई चाहिँ स्याबासी पाएको देख्नु हुँदैछ। अनि जसलाई चाहिँ भित्र पस्न सकेनन् उनीहरूलाई चाहिँ प्रभुले चिन्दिनँ भन्नुभयो। अब राम्रोसँग सुन्नुहोस् त, चिन्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो व्यक्ति विशेष चाहिँ त्यो क्रिस्चियन चाहिँ प्रभु आउनुभन्दा अगाडि प्रभु जस्तै हुन चाहेन, प्रभु जतिको चोखो पवित्र हुनुहुन्छ त्यस्तै हुने विचार राखेन भनेदेखि चाहिँ उसले जाँदैन पनि, उसले लडाइँ जस्तो सिरियस हुन्छ क्रिस्चियन जीवन भनेर बुझेको पनि हुँदैन, बुझ्न पनि चाहँदैन। यस कारणले गर्दाखेरि उसले क्रिस्चियन जीवनलाई केयरलेस प्रकारले लिन्छ। तपाईँहरूको अलिक गाजाङ गुजुङ भयो, सटक सुटक आएर बसिहाल्यो भने चाहिँ हुन्छ कि, नभए त मिलाउँदा मिलाउँदै सेवा सकिन्छ, आएर बसिहाल्नु ल। त तपाईँ र म चाहिँ एकदमै क्रिस्चियन जीवन चाहिँ मलाई ध्यान दिएर सुन्नुहोस्, क्रिस्चियन जीवनमा चाहिँ सिरियस हुनुपर्ने कुरा छ, एकदमै सिरियस। यस कारणले गर्दा तपाईँले विचार गर्नुहोस्, हामीलाई चाहिँ कतिको सिद्धतामा जानु, कतिको चाहिँ आफूलाई चोख्याउनु भन्दा चाहिँ मत्ती 5 अध्यायको 48 पद पढ्नुहोस्। त्यति स्ट्यान्डर्ड, त्यो स्तरको भन्छ, माथिको स्तरको। मत्ती 5:48 पद।
यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हो।
यसकारण जसरी स्वर्गमा हुनुहुने सिद्ध हुनुहुन्छ तिमीहरू पनि, हेर्नुहोस् त, हामीहरू अब यो त बाइबलमा लेखेको कुरा हो, तपाईँले पत्याउनै पर्छ। प्रभुले हामीलाई कतिको सिद्धतामा भन्नुहुँदैछ भने चाहिँ जस्तो परमेश्वर सिद्ध हुनुहुन्छ त्यसलाई टार्गेट राखेर त्यसलाई हामीले आज त्यो त्यहाँनिर हामीहरूको त्यो टार्गेट चाहिँ त्यहाँ छ, हामीहरूको गोल लक्ष्य चाहिँ त्यहाँ राखेर हामी सिद्धतामा बढ्नु अरे माथि। मलाई हेर्नुहोस्, यो त धेरैजनाले हेर्नु भएको छ नि, एकदम मेरो परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ म त्यहाँ पुग्छु भनेपछि त तपाईँ र म विचार गर्नुहोस् न, हामी कतिको असिद्ध छौँ। दिन प्रतिदिनको जीवनमा चाहिँ हामीले एक्सर्साइज गरेर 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 सिद्धतामा पुग्ने इच्छा गर्नुपर्छ। तर अब मर्नुभन्दा अगाडि हामी परमेश्वर जस्तै भइसकेका हुँदैनौँ, तर कतिको कोसिस गर्दैछ त्यो मान्छेले सिद्धतामा जानको लागि। यस कारण त नयाँ नियममा मात्रै कलसीको किताब 1 अध्यायको 28 पदमा हरेकलाई कडाकडी भन्नु, कम्प्रोमाइज नगर्नु, सम्झौता नगर्नु, कडाकडी सम्झाउनु, हप्काउनु पनि भन्यो भने कडाकडी गर्नु किन भनेर लेखेको छ। लु पढ्नुहोस् कलसी 1:28 पद।
हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा
हरेक मानिसलाई देख्नुभयो, प्रत्येकले अब तपाईँ र मैले चाहिँ कतिको लिँदैछौँ। हरेक मानिसलाई सिद्ध भएको अवस्थामा
उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै,
उपस्थित गराउनको लागि चेतावनी भनेको चाहिँ होसियारै होसियार, तिमी होसियारै, तिमी यहाँ बिग्रिँदैछौ है। चेतावनी भनेको राम्रो हुँदैन, सबजना सुन्नुहोस् है मलाई त। चेतावनी भनेको चाहिँ अघि गीतले भनेको जस्तो सजिलो एकदम माथि माथि बादलमा गए जस्तो हुँदैन है चेतावनी चाहिँ। चेतावनी चाहिँ कडाकडी हुन्छ। तिम्रो यो रिसाउने बानी रहेछ, तिम्रो यो गनगन गर्ने बानी रहेछ, तिमी प्रार्थना गर्ने जीवन छैन रहेछ, तिमी अर्काको निन्दा गर्दो रहेछौ, तिमी सानो कुरामा मन दुखाउँदो रहेछौ भनेर भन्यो भने कस्तो हुन्छ? मैले औँलो ठडाएर तपाईँलाई भन्यो भने कस्तो हुन्छ? तपाईँलाई त अहिले मन दुखाइहाल्छ तपाईँ त। चेतावनी भनेको त्यसो भन्दछ। फेरि पढ्नुहोस् कलसीको किताब 1:28 पद।
हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै
हरेक मानिसलाई सिद्ध भएको अवस्थामा उपस्थित गराउनको लागि चेतावनी दिँदै, देख्नुभयो, एक दुईवटा कुरा नबताऊ भने सम्पूर्ण बुद्धि। त्यसले गर्दा योपालि आएर मैले तपाईँलाई सुरुदेखि नै सम्पूर्ण एउटै नछोडिकन सबै कुराहरू बताउने कोसिस गरेँ, सम्पूर्ण सल्लाह दिँदै
हामी उहाँलाई प्रचार गर्दछौँ।
हो। त तपाईँ र म चाहिँ अन्तमा गएर के हुनुपर्ने रहेछ? सिद्धतातर्फ बल गर्नुपर्ने रहेछ। हो, बुढाले बुढीलाई सोध्नु पर्यो, पहिलाको जतिको म रिसाउँछु कि रिसाउँदिनँ, पहिलाको जतिको म गनगन गर्छु कि गर्दिनँ मलाई हेर, पहिलाको जस्तो म पैसामा रिसाउँछु कि रिसाउँदिनँ हेर, मेरो मोबाइलले कतिको टाइम खाँदैछ हेर भन्दा बुढीले तपाईँ त पहिलाको भन्दा धेरै बदलिनु भयो, तपाईँ प्रार्थनामा मात्रै बसेको देख्छु, तपाईँ प्रार्थना गरेको देख्छु, बाइबल पढेको देख्छु, तपाईँ रिसाउन छोड्नुभयो, आजकल गनगन गर्न छोड्नुभयो, तपाईँ कम्ती बोल्न थाल्नुभयो भनेर बुढीले भन्यो भने स्याबास, त्यो चिज राम्रो सर्टिफिकेट हो। अनि बुढाको बारेमा बुढीले भन्यो भने राम्रो कुरा हो। तर त्यस्तो भएको छैन भने चाहिँ बाइबलले भन्छ सिक्न त सिक्छन् तर कहिले ज्ञानमा आउँदैनन् भन्छ। सिकिरहेको, चर्च गइरहेको, तर एकदम लाइटली लिने, हल्का प्रकारले लिने, क्याजुअल्ली लिने, त्यस्तोलाई चाहिँ प्रभुले भन्नुहुन्छ चिन्दिनँ भन्छ। किन चिन्दिनँ भनेको भन्दा चाहिँ एउटै सुन्नुहोस्, फेरि पनि दोहोऱ्याएर भन्छु, प्रभु यीशु मसीह संसारमा आउनुभएको चाहिँ हामीलाई बाइबल पुरा पढोस् अनि इक्जाम आउने बेलामा पुरा लेख्ने होस् भन्न आउनुभएको पनि होइन। क्रिस्चियन होस् अनि गिटार बजाउन जानोस् भनेर पनि होइन। क्रिस्चियन हो अनि त्यहाँ ठुल्ठुलो कन्भोकेसन गराओस्, सबैजना भेला हुन्, प्रचार गरून्, धेरैलाई क्रिस्चियन बनाउन् भनेर पनि होइन। प्रभु यीशु मसीह संसारमा आउनुभएको चाहिँ हाम्रो पापले गर्दा मर्न आउनुभएको। खास बेसिक इस्यु, रियल इस्यु चाहिँ, खास ठोस कुरा चाहिँ पाप भन्नु सबजनाले पाप। त्यसले गर्दा पापले गर्दा मर्न आउनुभएको हो। अनि हामीले चाहिँ गिटार बजाउन पनि जानेनौँ अरे, बाइबल पढ्न पनि जानेनौँ अरे, कन्भोकेसन पनि एटेन्ड गरेनौँ अरे, स्पेसल मिटिङ पनि गरेनौँ अरे, प्रभुलाई प्रभु घरमा एक पैसा पनि दिएनौँ अरे, तर पाप भनेदेखि चाहिँ हामी अभि मेरो प्रभु चाहिँ पापले गर्दा मर्नु भएको, यो पापलाई चाहिँ म घृणा गर्छु, म केही नजाने तापनि पाप भनेपछि चाहिँ तर्किन्छु भन्ने मान्छेको लागि चाहिँ प्रभु आउनुहुन्छ। अनि जसले चाहिँ पापलाई लाइटली लिन्छ, स्पेसल मिटिङ कन्डक्ट गर्छ, कन्भोकेसन कन्डक्ट गर्छ, प्रभु घरमा धेरै पैसा पनि दिन्छ, जमिन पनि दियो, तर मेजर इस्यु जुन चाहिँ छ, खास इस्यु विषय जुन चाहिँ छ, केले गर्दा प्रभु मर्नुभयो भन्दा पापले, त्यसलाई चाहिँ लाइटली लियो भने होइन, म त तिमीलाई सङ्गति गराउन मात्रै आएको थिइनँ, पापले गर्दा मर्न आएको थिएँ, तिमीले चाहिँ पापलाई चाहिँ तिमीले कुकर्मलाई चाहिँ पालेर राख्दो रहेछौ, जसले गर्दा म तिमी मरेँ, त्यसले गर्दा म तिमीलाई चिन्दिनँ भनेर भन्नुहुन्छ। यस कारण मत्तीको किताब 7 अध्यायमा आउँदाखेरि त्यो मत्तीको किताब 25 अध्यायको चाहिँ त्यहाँनिर ठोस त्यहाँ लेखिदिएको छ। किन चाहिँ प्रभुले चिन्दिनँ भन्नुभयो भन्दा मत्तीको किताब 7 अध्याय, मत्तीको किताब 7 अध्याय, 7 अध्यायको यहाँनिर लेखेको छ 21, 22, 23 पदमा पढ्नुहोस् कसरी।
मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
छैन त्यो प्रश्न छ। इच्छा पालन गर्दछ एउटा त्यो। अनि
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र?
भन्नेछन् भनेको बाइबल पढ्यौँ, प्रचार गऱ्यौँ भनेको भविष्यवाणी भनेको। अनि
अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र?
प्रभु यीशुको नाममा भूत आत्माहरू पनि खेदायो अरे। अनि
अनि के तपाईँकै नाममा अनेकौं अचम्मका कामहरू गरेनौँ र?
कस्तो कस्तो अचम्म भनेको अब मानिलिउँ ठुल्ठुलो मिटिङदेखि लिएर गएर देश विदेशमा जानु, प्रचार गर्नु, हरेक प्रकारको यो अचम्मको कामहरू हो नि
अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो।
भन्नेछु। चिनेको छैन। हेर्नुभयो, एउटै कुराले गर्दा मात्रै भन्नु प्रभुले, तिमीहरूले कुकर्म, कुकर्म भनेको इभिल, इभिल भनेको चाहिँ पाप चाहिँ लुकाएर राख्थ्यो, पाप चाहिँ प्र्याक्टिस गरिबस्यो तिमीहरूले जीवनमा। पापसँग चाहिँ तिमीहरूले आज सिरियसली लिएन, तर तिमीहरूले मिटिङ एटेन्ड गर्यौ, तिमीहरूले कन्भोकेसन एटेन्ड गर्यौ, तिमीहरूले पैसा दियौ, तर तिमीहरू रिसाउनु पर्ने जग्गामा रिसाइरहेकै थियौ, गनगन गर्ने जग्गामा गनगन गरिरहेको थियौ, तिमीहरू लोभ गर्ने जग्गामा तिमीहरूको लोभ छँदै थियो, जोक्स गर्ने जग्गामा तिमीहरू जोक्स गरिहाल्थ्यौ, व्यभिचारको जग्गामा तिमीहरूले कडाकडी स्टेप लिएन, तिमीहरूले पाप गरिबस्यो। यस कारण याद गर्नुहोस्, हत्या गरिन, मैले ब्याङ्क फुटाइन, ठुल्ठुलो व्यभिचार गरिन भनेर हुँदैन। पाप चाहिँ मसिनो पापले गर्दा मान्छेलाई अड्काइदिन्छ, यो भयङ्कर कुरा हो। हिजो मैले तपाईँलाई बताएँ। अब स्तर हेऱ्यो भने चाहिँ, अब यहाँ एउटा कुरा बताउँछु म, स्तर हेऱ्यो भनेदेखि चाहिँ क्रिस्चियनको स्तर चाहिँ ठुलो हो। पुरानो नियमको इजरायलीहरूको भन्दा क्रिस्चियनको स्तर चाहिँ एकदमै ठुलो, हाई स्ट्यान्डर्ड। मत्तीको किताबमा आउनुहोस्, म बताउँछु। 11 अध्यायमा आउनुहोस्, 11 अध्यायको 11 पद पढ्नुहोस्।
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मिनेहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ।
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने छैन। हो, अब मलाई हेर्नुहोस् ल, विचार गर्नुहोस्। अब बप्तिस्मा दिने यूहन्ना भनेको चाहिँ अब्राहमदेखि लिएर आएको, आदमको सन्तानदेखि जन्मिँदै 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 मान्छेको खोला, मान्छेको समुद्र हुँदै आयो। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु यीशु मसीहभन्दा अगाडि, अगाडि भन्नाले प्रभु यीशु मसीहलाई परिचय गरेर आउनुभयो, आउनुभयो, संसारको मुक्तिदाता आउनुभयो, अहिलेसम्म भविष्यवाणी गरेको व्यवस्थाले भनेको प्रभु आउनुभयो भनेर चाहिँ यसो बाटो देखाइदिइराखेर, इन्ट्रोडक्सन दिइराखेर ऊ चाहिँ फेरि यस्तो पछाडि सर्यो। सुन्नुहोस् है ध्यान दिएर हो, प्रभु यीशु मसीहलाई उसले जब ल्यायो, सिनमा ल्यायो, ऊ चाहिँ अब पुरानो नियमको लास्ट मान्छे जसले प्रभु यीशु मसीहलाई नयाँ नियममा ल्याएर इन्ट्रोडक्सन गरिदिइराखेर ऊ चाहिँ पछाडि सर्यो। ऊ चाहिँ स्त्रीबाट जन्मेको मान्छेमा सबैभन्दा ठुलो चाहिँ लास्ट मान्छे चाहिँ बप्तिस्मा दिने यूहन्ना भन्यो। अब ऊ चाहिँ कहाँको भन्दा चाहिँ ऊ चाहिँ पृथ्वी तलको राज्यको, इजरायल राज्य भन्नु सबजनाले। त्यति बेलासम्म खालि इजरायल राज्य चल्दै थियो। इजरायल राज्य भनेको चाहिँ धेरै छोराछोरी हुनु, बलियो हुनु, सम्पत्ति हुनु, शत्रुलाई जित्न सक्नु, अनि धेरै भेडा बाख्रा हुनु, यस्तो खालको संसारमा आशिष थियो इजरायल राज्य। अहिले जुन चाहिँ छ त्यो इजरायल राज्य। तर अब इजरायल राज्य चाहिँ छोडेर चाहिँ अब चाहिँ स्वर्गको राज्य भन्नुहोस् त। उसले भन्यो अब यी सबै कुरादेखि बिर्सिदेऊ, भुलिदेऊ, अब चाहिँ स्वर्गको राज्य आउँदैछ, स्वर्गको राज्य आउँदैछ, पश्चाताप गर, प्रभु यीशु मसीह आउनुभयो भनेर चाहिँ परिचय दिइराखेर ऊ चाहिँ पछाडि सर्यो। त्यसले गर्दा पुरानो नियमको अन्तिम व्यक्ति, ठुलो व्यक्तिलाई बप्तिस्मा दिने यूहन्ना भन्छ। तर बाइबलले भन्दैछ त्यस्तो स्त्रीबाट जन्मेको मान्छेहरूमध्ये सबैभन्दा ठुलो चाहिँ बप्तिस्मा दिने यूहन्ना हो भन्दैछ। तर त्योभन्दा पनि ठुलो चाहिँ स्वर्गको राज्य एउटा क्रिस्चियन हो भन्दैछ। फेरि पढ्नुहोस् त, म पढ्दैछु। म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन। यो चाहिँ इजरायलको राज्य भन्नुहोस् सबजनाले।
इजरायलको राज्य।
तर हेर्नुहोस् है, अब तरै पनि स्वर्गको राज्यमा भनेको चाहिँ क्रिस्चियनहरू भनेको, स्वर्गको राज्य भनेको चाहिँ क्रिस्चियन अब हामीलाई भन्दैछ। स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ भनेको चाहिँ अब विचार गर्नुहोस् त। बप्तिस्मा दिने यूहन्ना भनेको त को कति ठुलो रहेछ? अब्राहमभन्दा पनि ठुलो रहेछ, मोसाभन्दा पनि ठुलो रहेछ, यर्मियाभन्दा पनि ठुलो रहेछ। कुनै पनि नेमिट कोही तपाईँले कुनै को भन्नुहुन्छ पुरानो नियमको सबैभन्दा ठुलो चाहिँ पुरानो नियमको चाहिँ बप्तिस्मा दिने यूहन्ना अरे। तर बप्तिस्मा दिने यूहन्ना भन्दा पनि ठुलो चाहिँ स्वर्गको राज्यको चाहिँ अब तपाईँको नाम लिनुहोस्, तपाईँ ठुलो अरे फेरि। अब भनेपछि त बाइबलको हिसाबले त तपाईँ त अब्राहमभन्दा पनि ठुलो रहेछ, मोसाभन्दा पनि ठुलो रहेछ, एलियाभन्दा पनि ठुलो रहेछ, तपाईँ त बप्तिस्मा दिने यूहन्नाभन्दा पनि ठुलो रहेछ। कसरी? त्यसले गर्दा मैले तपाईँलाई बताउन चाहेको चाहिँ तपाईँको चाहिँ स्तर चाहिँ ठुलो। सबजना स्तर ठुलो भन्नुहोस्। किन ठुलो भन्दा अब मानिलिउँ मोसा उभ्यायो अरे यहाँ, दानियल उभ्यायो अरे, एलिया उभ्यायो अरे, अब्राहम उभ्यायो अरे, अनि यतापट्टि चाहिँ तपाईँलाई उभ्यायो। तपाईँले भन्नुहुन्छ म जस्तो कमजोर, म जस्तो क्रिस्चियन केही जान्दिनँ, न बाइबल पढ्न जान्दछु न प्रार्थना गर्नु जान्दछु, म जति कमजोर कोही छैन भन्नुभयो अरे। तर बाइबलले चाहिँ भन्छ, स्वर्गले चाहिँ भन्छ तपाईँ चाहिँ ठुलो भन्छ। कसरी ठुलो भन्दाखेरि यता हेर्नुहोस्, अब पुरानो नियममा अघि अस्तिदेखि पहिलादेखि बताएको थियो, पुरानो नियममा पवित्र आत्मा कहिल्यै पनि मान्छेको हृदयभित्र आउन सक्नुहुन्न थियो। माथि माथि आउनुहुन्थ्यो, शक्ति पाउँथ्यो, अनि उनीहरूले बाहिरी बाहिरी पराक्रमी कामहरू गर्थे, लडाइँ लड्थे, शत्रुहरू मार्थे इत्यादि इत्यादि। तर दाउद नै लिनुहोस्, स्यामसन नै लिनुहोस्, उनीहरूले भालु मारे, सिंह मारे, कति कति आज मिश्रीहरूलाई मारे, तर उनीहरूले भित्रको अभिलाषालाई मार्न सकेनन्। सके? सकेनन्। त्यो त बुझ्नुभयो नि तपाईँले। तर अब नयाँ नियममा चाहिँ तपाईँ किन ठुलो भन्दा चाहिँ परमेश्वरले भन्नुहुन्छ, म त उसको हृदयभित्र बस्छु, म त उसको हृदयभित्र पवित्र आत्मा भएर भित्र बस्छु। एक पुरानो नियमको मान्छेको बाहिरी मन्दिर थियो, नयाँ नियमको हृदय चाहिँ के हो? क्रिस्चियनको मन्दिर हो। एक पुरानो नियममा पशु प्राणीको रगत बलिदान गर्नु पर्यो, पाप ढाकिन्थ्यो माथि। नयाँ नियममा प्रभु येशू मसीह खुद आएर मर्नुभयो। हेर्दैखेरि को ठुलो भयो? क्रिस्चियन ठुलो भयो नि त। हेर्दा त बिचरा ड्रेस पनि छैन, साधारण छ, एउटा बाइबल बोकेर चर्च जान्छ, प्रार्थना पनि गर्न नसक्दो होला, कमजोर होला, तर स्वर्गले देख्दा त ऊ ठुलो भयो। अच्छा, पुरानो नियमको पशु मर्थ्यो, मरेको मरेकै भयो। नयाँ नियमको पशु त बौरी उठ्यो, अथवा पशु भन्नाले बलिको पाठो प्रभु येशू मसीह बौरेर उठ्नु भएको भएन? त्यसले गर्दा प्रभु येशू मसीह त बौरेर उठ्नुभयो। अब यहाँको चाहिँ पशुको रगत, प्रभु येशू मसीहको रगत। यहाँनिर पुरानो नियममा संसारको मन्दिर, यहाँनिर विश्वासीको हृदयको मन्दिर। यो मान्छे इजरायली राज्य सुन चाँदी द्रव्य छोराछोरी धन सम्पत्ति पाउँछ, उसले प्रभु येशू मसीहको रूपमा रूपान्तर हुने स्वर्गीय आशिष पाउँछ। त्यो त ऊ पनि ठुलो भयो, त्यसो त माथि पुगिहाल्यो ऊ त। त्यो त सबै कुरामा हेर्नु भयो भनेदेखि अब ठुलो ठुलो ठुलो। अर्को कुरा, पुरानो नियममा मोसाले पनि अयुबले पनि सबैभन्दा ठुलो व्यक्तिले पनि कसैले परमेश्वरलाई हे पिता भन्न पाउँदैन थियो, पाउँथ्यो? पाउँदैन थियो, हे परमेश्वर भन्नु पर्थ्यो। तर नयाँ नियममा त एउटा क्रिस्चियनले त परमेश्वरलाई त हे पिता मेरो बाउ भन्न पाउँछ। कस्तो भयङ्कर, उही ठुलो भयो, किनभने उसलाई त परमेश्वरले परिवारमा गाभेको, उता राज्यमा थियो। पुरानो नियमको मान्छे त राज्य भन्नुहोस् त। अब जस्तो अहिले तपाईँ अमेरिकन हुनुहुन्छ, अब माथि डोनाल्ड ट्रम्प छ, अनि यहाँनिर तपाईँहरू सिटिजन हो, अनि सिटिजन भएर बस्नुभयो। तर डोनाल्ड ट्रम्पको छोरा चाहिँ अमेरिकाको सिटिजन पनि हो र डोनाल्ड ट्रम्पको के हो? छोरा हो। त्यस्तै प्रकारले नयाँ नियममा चाहिँ तपाईँ चाहिँ आज राज्यमा होइन, फ्यामिलीमा हुनुहुन्छ। के हुनुहुन्छ? हाउस होल्ड भन्नुहोस्। अब सबै बाइबलमा लेखेको छ, परमेश्वरको घरानामा हुनुहुन्छ। अब पुरानो नियममा अयुब जस्तो मान्छेले पनि भन्छ, खोइ परमेश्वर र मान्छेको बिचमा बातै गर्न सकिँदैन, बात माऱ्यो भने तपाईँले मलाई असिद्ध ठहराइहाल्नुहुन्छ, अनि तपाईँको हात गरौँ न गरौँ छ, बिचमा कोही एउटा एडभोकेट पनि छैन भनेर अयुबले भन्थ्यो। अनि परमेश्वर ल नि त लु, म एडभोकेट छोडी त म आफ्नै छोरा पठाइदिन्छु भनेर प्रभु येशू मसीह एडभोकेट पनि भइदिनु भयो, मध्यस्थ पनि भइदिनु भयो, अनि प्रभु येशू मसीह जेठा दाजु पनि भइदिनु भयो। के भइदिनु भयो? र हेर्नुहोस् त, अब तपाईँको त एकदम के छ, स्वर्ग तपाईँको बाउको घर, प्रभु येशू मसीह जेठा दाजु, पवित्र आत्मा यहाँ बस्नुहुन्छ, मन्दिर पनि यहाँ। त्यसो गर्दाखेरि तपाईँ त सबैभन्दा माथि हो। पुरानो नियममा पशु प्राणी मर्यो, नयाँ नियममा आएर तपाईँको निम्ति क्रुसमा प्रभुले प्राण दिनुभयो। त्यसले गर्दा त्यो सबै आधारलाई तौलेर ल्याएर हेऱ्यो भनेदेखि चाहिँ तपाईँ ठुलो भन्दैछु। पढ्नुहोस् 11 अध्यायको 11 पद।
म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीबाट जन्मिनेहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ।
साँचो भन्दछु, मध्ये छैन स्वर्गको राज्यमा सानो छ। देख्नु त्यो त प्रभु येशू मसीहको रगतले गर्दा, प्रभु येशू मसीहको बौरी उठाएको कारणले गर्दा, प्रभु येशू मसीह जेठा दाजु भएकोले गर्दा, स्वर्गको पिता तपाईँको बाउ भएको कारणले गर्दा, सबै कुराले गर्दा तपाईँ त माथि। तपाईँको स्तर यस्तो होइन सबजनाले, तपाईँको स्तर यहाँ, मोसा त यहाँ तल, त्यस्तो त्यति तपाईँको स्तर। तर अब विचार गर्नुहोस्, म तपाईँलाई एउटा दाजुभाइलाई प्रश्न सोध्छु। अफिसमा काम गर्दाखेरि एउटा लेमेन छ अरे, फ्लोरमा काम गर्ने एउटा लेमेन छ अरे, लेमेनको ज्यादा जिम्मेवारी हुन्छ कि म्यानेजरको? म्यानेजर भन्नुहोस् न, अभियस, किनभने जति ज्यादा ठुलो पोस्ट त्यसको जिम्मेवारी ठुलो हुन्छ कि हुँदैन? हो। अच्छा, अब उसो भने पुरानो नियममा चाहिँ मोसा चाहिँ लेमेन मात्रै रहेछ हेऱ्यो भने, तपाईँ चाहिँ के रहेछ? म्यानेजर। अब लुकाको किताबमा आउनुहोस् त, अब लुकाको किताब 12 अध्यायमा आउनुहोस् त।
12 अध्यायको 48 पद पढिदिनुहोस् त लु।
तर जसले जानेको थिएन र कोर्रा खाने लायकका कामहरू गर्यो, त्यसले थोरै कोर्रा खानेछ, किनभने हरेक जसलाई धेरै दिइएको छ त्यसबाट धेरै लिइनेछ, र जसलाई धेरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्नेछन्।
जानेको थिएन, गर्यो, खानेछ, दिएको छ, लिनेछ, सुम्पिएको छ। हेर्नुभयो? अब त्यहाँ तपाईँले लास्ट लाइन बुझ्नुभयो। तपाईँ म्यानेजर हो भने तपाईँको एउटा डिमान्ड ज्यादा गर्नुहुने रहेछ प्रभुले। किन ज्यादा डिमान्ड भन्दा, हेर मोसा त पुरानो नियममा मात्रै थियो, उसले त बाहिर शारीरिक संसारको लडाइँ मात्रै गर्नु पर्थ्यो, उसको त बाइबल पनि ढुङ्गाको मात्रै थियो। मोसाको बाइबल के को थियो? ढुङ्गाको थियो कि थिएन भन्नुहोस् सबजना। अनि उसको त मन्दिर बाहिरी मात्रै थियो, अनि उसले त बाहिरी बाहिरी व्यवस्था पालन गर्नु पर्थ्यो, सकिगयो। तर तपाईँलाई चाहिँ ज्यादा कुरा स्वर्गबाट ज्यादा इन्सेन्टिभ दिएको कारणले गर्दा तपाईँबाट चाहिँ ज्यादा डिमान्ड गर्छ। के डिमान्ड गर्छ? मोसाले बाहिर शत्रुलाई मार्यो, तिमीले भित्री शत्रुलाई मार्यौ। भित्री शत्रु भन्नु सबजनाले। अन्त तपाईँले भित्री शत्रुलाई मार्नु भएन, सेवा मात्रै एटेन्ड गर्नुभयो, एकदम खुसी हुनुभयो, भयङ्कर स्पेसल मिटिङ भयो भने यता त्यता कुद्यो, चारपट्टि प्रभुको घरमा पैसा दिनुपर्छ भन्नुभयो। तर तपाईँले भित्री शत्रु के के थियो त्यसलाई मार्नु भएन भनेदेखि चाहिँ यता लेमेन, यता भुइँमा फ्लोरमा काम गर्ने मान्छे पुरानो नियमको भयो, तपाईँ म्यानेजर भयो। तर प्रभुले भन्नुहुँदैछ लेमेनको भन्दा चाहिँ भुइँमा फ्लोरमा काम गर्ने मान्छेको भन्दा चाहिँ म्यानेजरको चाहिँ ज्यादा धार्मिकता हुनुपर्छ भनेर लेखेको छ। ल मत्तीको किताब 5 अध्यायमा आउनुहोस् यहाँनिर। मत्तीको किताब 5 अध्याय, 5 अध्यायको 20 पद पढ्नुहोस्।
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेनन् भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ।
भन्दछु धार्मिकताले उछिनेन भने, देख्नुभयो, हेर्नुहोस् त, तपाईँलाई मैले भनेको होइन, बाइबलमा सफा छ कि छैन? अनि म जस्तै एउटा प्रचारक आयो, हाम्रो प्रभु कति साह्रो दयालु, हाम्रो प्रभु श्री क्रुसमा पाप पुगिदिनु भयो, जीवनको पुस्तकमा नाम लेखिएको छ, एक दिन हामी जान्छौँ जान्छौँ भनिराखेर म यहाँबाट गएँ भनेदेखि तपाईँलाई म कति राम्रो ब्रदर तिमोथी बाई बाई भन्नुहुन्छ होला। तर त्यो चाहिँ झुटा शिक्षा भयो कि भएन? बाइबलले भन्दैछ पुरानो नियमको फरिसीको भन्दा चाहिँ नयाँ नियमको मान्छेको चाहिँ धार्मिकता ज्यादा हुनुपर्छ भन्दैछ। अब पुरानो नियमको फरिसी, सुन्नुहोस् है सबजना, पुरानो नियमको आज फरिसी होस् कि मोसा होस् कि जो कोही साधारण इजरायली हो, इजरायली उसले चाहिँ मान्छे मार्यो भने मात्रै, मारिसक्यो सास गयो भने मात्रै मर्डर हुन्थ्यो भनेदेखि चाहिँ नयाँ नियमको क्रिस्चियनको चाहिँ हिजो पनि मैले बताएँ, रिसायो भने मात्रै पनि हत्या भइहाल्छ, त्यति साह्रो गम्भीर। त्यसले गर्दा त मत्तीको किताब 5 अध्यायको 21 र 22 पदमा चाहिँ फेरि प्रभुले दोहोऱ्याएर भन्नुभयो, पुरानाहरूकालाई यो भनिएको थियो, नयाँ क्रिस्चियनहरूलाई चाहिँ म यो भन्दैछु। किन ज्यादा जिम्मेवारी दिएको? हेर्नुहोस्, चाह्यो भने सुन्नुहोस् है, तपाईँ साँच्चै नै सिरियस हुनुभयो भने तपाईँले रिसलाई पनि मार्न सक्नुहुन्छ। सुन्नुहोस् मलाई हेर्नुहोस् यता, गनगनलाई पनि मार्न सक्नुहुन्छ, लोभलाई पनि मार्न सक्नुहुन्छ, तर तपाईँले प्र्याक्टिस नगरेर हो। साँच्चै सिरियस हुनुभयो भने चाहिँ तपाईँले मार्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ कसलाई ज्यादा माया गर्नुपर्छ भन्दा प्रभुलाई ज्यादा माया गर्नुपर्छ। प्रभुलाई ज्यादा माया गर्नेले रिस छोडी त तपाईँलाई घाँटी काटेर मार्यो भने पनि तपाईँ एकदम खुल्लासँगले माफ दिन सक्ने हुन्छ। तर किन त्यस्तो नभएको भन्दा भरे लास्टमा ठोस कुरा चाहिँ क्रिस्चियनले प्रभु येशू मसीहलाई ज्यादा माया गरेको हुँदैन। माया नगरेको कारणले त त्यस्तो भएको। अब नमुना बताउँछु म। मानिलिनुहोस्, रिसमाथि किन छुटकारा पाउन नसकेको? रिसाइबस्छ विश्वास, अलिकति असुविस्ता भयो भने रिसाइहाल्छ, ट्राफिक जाम भयो भने अलिकति गनगन गरेको देखिन्छ, अलिकति राम्रो खाना पाकेन भने रिसाएको देखिन्छ, अलिक बुढीले बुढाले भनेको मानेन भने रिसाएको देखिन्छ। हेर्नुहोस्, मान्छेले रिस देखाइबस्छ। त्यो पनि म के के भन्दैछु, स्वर्गीय कुरामा रिसाउँदैन। मोचा हरायो भने रिसायो अरे, चार्जर हरायो भने रिसायो अरे, सब्जी डढ्यो भने रिसायो अरे, गुन्द्रुकको झोल ज्यादा पातलो भयो भने रिस, यस्तै थोत्रै कुराको निम्ति रिसाइरहेको हुन्छ, स्वर्गीय कुराको लागि रिसाउँदैन। तर मानिलिनुहोस्, तपाईँले रिसदेखि छुटकारा किन गर्न नसकेको भन्दा चाहिँ मैले तपाईँलाई बताउँदैछु, प्रभु येशू मसीहलाई सबैभन्दा ज्यादा माया गर्यो भनेदेखि चाहिँ सुन्नुहोस् यता मलाई हेर्नुहोस् त, मोचा भन्दा, घर भन्दा, गाडी भन्दा, बुढी भन्दा, छोराछोरी भन्दा, सुविस्ता भन्दा, बिमारी भन्दा ज्यादा चाहिँ प्रभुलाई माया गऱ्यो भने चाहिँ रिसदेखि छुटकारा पाउँछ। अब नमुना बताउँछु, हो कि होइन? मानिलिनुहोस् तपाईँले प्रभुलाई भन्दा अरू चिजलाई माया गर्नुहुन्छ, हो कि होइन? एकखेप रिसाउँदाखेरि 100 रुपियाँ गयो अरे अमेरिकाको, कति खेप रिसाउँदा? अब मानिलिनु तपाईँकोमा महिनामा दुःखले $1500 आउँछ अरे, त्यसले घर चलाउनुपर्छ अरे। एक खेप रिसाउँदा कति गयो? त्यहाँदेखि यसो गरेर हेर्दा त पर्समा 100 छैन हो। फेरि दुई खेप रिसाउँदा कति गयो? 200 गयो। त्यसरी तपाईँ दिनमा 10 खेप रिसाउँदाखेरि 1000 सकिन्छ कि सकिँदैन? अच्छा, त्यसरी चाहिँ साँच्चै पैसा जान्छ भनेदेखि चाहिँ तपाईँलाई निकै चर्को प्रकारले कसैले केही नराम्रो प्रकारले भन्यो भने पनि तपाईँ पैसा जान्छ भनेर होस् हौ होस् हौ बेकारमा होस् हौ होस् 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 छोडिदिए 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 भन्दै हिँड्छ कि हिँड्दैन? किन तपाईँको पैसा जान्छ हो। याद गर्नुहोस्, त्यसले त पैसालाई मान्छेले कति माया गर्दो रहेछ। दिनको एक खेप रिसाउँदा 100 गयो भनेदेखि मान्छेले होस् होस् छोड्दै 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 नगर, हामी गरिब हुन्छ, नगर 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 भनेर मान्छे नरिसाइ हिँड्छ कि हिँड्दैन? किनभने पैसालाई माया गर्छ गर्दैन। अन्त प्रभु येशू मसीहलाई त्यसरी माया गर्नु हो भने प्रभु म तपाईँलाई पक्रिन्छु, म रिसाउन चाहदिनँ, जस्तै आओस् म तपाईँलाई पक्रिन्छु, मेरो मोचाभन्दा, घरभन्दा, त्यो गुन्द्रुक पातलो बाक्लोभन्दा, दालभन्दा, सोफाभन्दा, घरको भ्याक्युमभन्दा, केटाकेटीको झर्कोभन्दा म तपाईँलाई माया गर्छु भनेर प्रभु येशू मसीहलाई माया गऱ्यो भने रिस, गनगन, कुनै प्रकारको तर्क वितर्क, डिबेट, कुनै प्रकारको रुपियाँ पैसाको लोभ सबदेखि मान्छेले छुटकारा पाउँछ। यस कारणले गर्दा त्यो पापलाई लुकाएर राखेको हुन्छ अनि मान्छेले प्रभु येशू मसीहलाई भन्दा ज्यादा संसारको थोकलाई ज्यादा माया गरेको हुन्छ। त प्रभु आएर भन्नुहुन्छ, म त खास गरी तिम्रो पापको लागि मरेको थिएँ, तिमीले पापलाई चाहिँ घृणा गर्नु पर्थ्यो, एकदम मन पराउनु हुँदैन थियो तिमीले। हिब्रूको किताब 1 अध्यायको पढ्नुहोस्, हिब्रूको किताब 1 अध्यायको 7 पद पढ्नुहोस्, पर्खिनुहोस् ल, पहिलो पल्टाउँ। 1 अध्यायको सायद 13 हो कि 7 पदमा लेखेको छ है, पढ्नुहोस् है। यहाँनिर म पल्टाउँदैछु अनि म भन्छु। 1 अध्यायको पढिदिनुहोस्। यहाँनिर तपाईँले अधर्महरूलाई घृणा गर्नु, हजुर ए 9 पत्र छ हो, कति पद?
9 पद।
ल पढिदिनुहोस् प्लिज।
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ।
छ
यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
होइन, किन क्रिस्चियनको जीवन दुखी भएको भन्दा चाहिँ अधर्मलाई चाहिँ पक्रेर राखेको हुन्छ, अनि त्यसो गर्दाखेरि पाप उसको जीवनबाट जाँदैन अनि दुखी भइबस्छ। त्यो रिसाएपछि, गनगन गरेपछि आफैप्रति झर्को लागेर आउँछ, छ्या म के हो यस्तो साह्रो भन्ने हुन्छ, अनि फेरि पनि रिसाउँछ, फेरि पनि गनगन गर्छ। त्यस्तो मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। त्यो त हामीले चाहिँ अधर्म भनेर चाहिँ घृणा गर्नु अरे। घृणा भनेको चाहिँ कहाँसम्म भन्दा चाहिँ साँपलाई जत्तिकै भन्नुहोस् त, साँपलाई कसले माया गर्छ? यहाँ साँपलाई माया गर्ने कोही छ यहाँ? भेट्यो र पुलिस डिपार्टमेन्टले देखेन र फरेस्टले देखेन भनेदेखि चाहिँ साँप मार्छ कि मार्दैन तपाईँले? हो, त्यो त पाप भन्ने कुरालाई चाहिँ तपाईँले साँपलाई जस्तो घृणा गर्नुपर्छ। अनि साँप चाहिँ अब सुन्नुहोस् ल, साँप चाहिँ तपाईँको घरभित्र आएर सोफामा पस्यो भनेदेखि चाहिँ होस् है छोड्दै, राति पनि भयो अब सुतौँ, बसोस् न बिचरा, बास बसोस् एक रात भन्नुहुन्छ। आमा सोफा पल्टाएर बौलाएर मान्छेले पुलिसलाई फोन गरेर कि सिम इन्भाइरोमेन्टको मान्छेलाई फोन गरेर जबसम्म साँप चाहिँ कान्छी औँला जत्रो मात्रै छ भने ननिकालिदिन्जेलसम्म सुत्छ? सुत्दैन। संसारको कुरामा त्यहाँसम्म सिरियस हुन्छ। तर रिस, घमण्ड यस्तो कुरालाई मान्छेले राखेर कति बुढाबुढी त झन् साह्रो माफी नमागिकन सुत्छ। त्यो एक्सिडेन्टली हामीहरूकोमा कोही बेला रिस आउला हो, एक्सिडेन्टल हुँदैन होइन, हुन्छ, तर कतिको तपाईँ सिरियस हुनुहुन्छ। यो हप्तामा पनि कुन चाहिँ बुढाले कुन चाहिँ बुढीले तपाईँहरूलाई सरी भने लु रिसाएर, वचन त सुन्यो नि भक्कु, कुन चाहिँ बुढीले घरमा रिसाएर सरी ल डार्लिङ म रिसाएँ मलाई माफ गरिदिनुहोस् भनेर भनेन भनेदेखि चाहिँ डिसेप्सन हो, त्यो चाहिँ एकदम डरलाग्दो धोका, याद गर्नुहोस्। त्यो यहाँ सुनेर पवित्र हुने होइन, त्यो टिस्टा गङ्गा नदीको पानी यसरी छिड्केर सफा भएको जस्तो होइन, त्यो सिरियसली लिनुपर्छ, यसलाई मात्रै हुन्छ। यस्तो कुरा हो। त्यो त अब यहाँ अहिले हामी हुन्जेलसम्म त सबै स्वर्गदूत जस्तै देख्छ, यहाँ कोही पनि रिसाउँदैन हो। म तपाईँको घरमा पाहुनै बस्यो भने कोही पनि रिसाउँदैन, किनभने देख्छ भन्ने डर हुन्छ, हो कि होइन भन्नुहोस् त? तर हिँडिसकेपछि पो हुन्छ त कुरा, त्यो जस मात्रै त त्यस्तो हुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, हाम्रो जीवन चाहिँ बाहिर जस्तो भित्र त्यस्तै पढ्न सकिने हुनुपर्छ, भित्र जस्तो बाहिर त्यस्तै हुनुपर्छ। अनि एकदमै ढुक्क लाग्छ। तपाईँ र म नि ठगिनु हुँदैन, तपाईँ र मैले एक्टिङ गर्नु हुँदैन। तपाईँ र मलाई प्रभुले देख्दा चाहिँ प्रभु म जस्तो भित्र त्यस्तै बाहिर, प्रभु चाहिँ अफिसमा पनि म त्यस्तै हो, यहाँ पनि त्यस्तै हो, मलाई जाँच्नुहोस्, हेर्नुहोस्।
भनेर त्यसरी आफूले प्रभुको अगाडि प्रस्तुत गर्न थाल्यो भनेदेखि चाहिँ त्यो त एफिसीको पत्र 1 अध्यायको 4 पदमा कसको अगाडि चाहिँ पवित्र हुनु भनेर लेखेको छ, त्यो पढ्नुहोस्, एफिसियन्स 1:4।
त्यसरी नै हामी उहाँको सामु
त्यसरी नै हामी उहाँको सामु, सबजना कसको सामु? मान्छेले जेसुकै भन्नुहोस्, तर उहाँको सामु जति बेलै सीसीटीभी क्यामेराले मलाई हेरिरहनु भएको छ। माथि दोस्रो इतिहास 16 अध्यायको 9 पद अनुसार परमेश्वरले मलाई हेरिरहनु भएको छ। हो, म घरमा छु, म के भन्छ खाना खाने टेबलमा छु, म कहीँ बाहिर छु, संसारमा जहीँ कहीँ सुविस्ता हुँदैन, सबै असुविस्ता भएको जग्गाहरू पनि हुन्छ। त्यो हे प्रभु तपाईँले मलाई हेरिरहनु भएको छ, म 24 घन्टा म सफा बस्न चाहन्छु भने जस्तै हो। त्यो त उहाँको सामु भन्दैछ। पढ्नुहोस् त।
पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
हौँ भनेर हो, हिजो हामीले दुईटा नदी दुईटा भँगालो बग्दै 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 गएको देखेको थियो। एउटा भँगालोको नाम के हो? टिस्टा त मैले नमुना दिएको मात्र। बाबेलको भँगालो भन्नुहोस्। बाबेलको भँगालो भनेको चाहिँ कन्फ्युजन भन्नु सबजनाले। कन्फ्युजन भनेको चाहिँ अब अहिले पनि सायद तपाईँ कतिजना कन्फ्युजनमा हुनुहुन्छ होला। चर्च त जाँदैछु, तर किन मेरो छुटकारा हुँदैन, किन म विजय प्राप्त गर्न सक्दिनँ, किन मेरो जीवनमा अहिले पनि निराश भइबस्छ, किन पापले मलाई जितिबस्छ, कन्फ्युजन यो चाहिँ। अनि अर्को कन्फ्युजन चर्चभित्र पनि, अब चर्च त जाँदैछ, सबैजना सेवकहरू पनि भेला हुँदैछन्, तर भित्रभित्र गडबड, भित्रभित्र डाहा, भित्रभित्र विरोध छ भने त्यसले पनि गडबड जन्माउँछ भनेर भनेको भने नि हिजो कन्फ्युजन। त्यो त चर्च भनेर हुँदैन, क्रुस लगाएर हुँदैन, बरु पाँचैजना होस्, गडबड शैतानलाई चाहिँ पस्नै नदिने, गनगन आउनै नदिने, रिस आउनै नदिने, तर्क वितर्क आउनै नदिने पाँचैजना छ भने पनि त्यो चर्चसँग चाहिँ शैतान डराउँछ। तर 50,000को ठुलो मेगा चर्च छ अरे, तर त्यहाँभित्र अनेक प्रकारको व्यभिचार, अनेक प्रकारको अश्लीलता, अनेक प्रकारको पैसाको लोभ, अनेक प्रकारको डिभोर्सको कुराहरू छ भनेदेखि त्यो त एउटा भिड मात्रै हो, त्यसलाई कङ्ग्रिगेसन भन्छ, त्यसलाई चर्च भन्दैन। त्यो त खास चर्च भनेको चाहिँ शैतानलाई आक्रमण गर्नै नदिनु, बुढाबुढी पनि त्यस्तो खालको युनिटी हुनु, भन्नु कि हाम्रो घर सानै होस् तर हामी कहिले गनगन नगरौँ, हाम्रो घर सानै होस् कहिले पैसामा डिस्कस डिबेट नहोस्, हाम्रो घर सानै होस् सल्लाह बेगर केही पनि नगरौँ, कुनै पनि कुरामा गनगन नगरौँ, कोही बेला मिठो होला कोही बेला नमिठो होला, हामी त्यो कुरा चाहिँ गरौँ, हामी प्रभुलाई खुसी पारौँ भन्ने बुढाबुढी छ भने रेयर, त्यो पनि कता कता मात्रै पाउँछ। त्यसले गर्दा याद गर्नुहोस्, अहिले मैले तपाईँलाई बताउँदै थिएँ, आज अर्को चाहिँ एउटा बेबिलोन हो, एउटा चाहिँ यरुसलेम भन्नुहोस्। बेबिलोन चाहिँ के थियो हिजो प्रकाशको किताबमा आउनुहोस् त, यहाँनिर प्रकाशको किताब 18 अध्यायमा आउनुहोस्। त्यहाँ चाहिँ के छ अरे भन्दाखेरि चाहिँ हरेक अशुद्ध चिज, अब पढिबस्दैन हामी, 18 अध्यायको 2 पदमा चाहिँ लेखेको छ दुष्ट आत्माहरूको वासस्थान भनेको चाहिँ शैतानले प्रभाव पारेको। अर्को भन्दैछ अशुद्ध, त्यही पदमा हेर्नुहोस् 18:2। त्यहाँबाट अर्को भन्नुहोस् घिनलाग्दो, त्यस्तो चिज भन्दैछ हो। अनि त्यति गरेर पनि 17:7 पदमा चाहिँ आफूलाई बढाइ गरे अरे, भन्नु मतलब मान्छेको नाम, मान्छेको प्रशंसा, मान्छे देखा पर्न खोज्ने म भन्ने कुरा। सुन्नुहोस् ल यता, मलाई फेरि हेर्नु। त्यसले गर्दा अब मानिलिउँ तपाईँ र म चाहिँ बेबिलोन हो कि यरुसलेम हो भन्ने कुरा चाहिँ जब पनि तपाईँ र मलाई कसैले केही भन्दा, कसैले तपाईँ र मलाई केही बिजाइदिँदा अथवा खोसिदिँदा, हाम्रो पैसै लगिदिँदाखेरि पनि अब तपाईँ र मलाई चाहिँ मन दुख्छ, मलाई यस्तो भन्यो, मलाई यस्तो भन्यो, हामीलाई यस्तो गर्यो, म भन्ने कुरा चाहिँ जाग्छ भनेदेखि चाहिँ याद गर्नुहोस् हामी मरेको छैनौँ। त्यहाँ चाहिँ हामीहरूको म बढाइ बढाइ भन्छ त्यसलाई, एकदमै मलाई हामीलाई यस्तो गर्यो भन्ने कुरा, त्यो म भन्ने कुरा पटक्कै देखा पर्नु हुँदैन, खालि प्रभु देखा पर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँनिर त्यो बढाइ गर्यो। अब प्रकाशको किताब 21 अध्यायमा आउँदा चाहिँ यरुसलेमको चाहिँ चरित्र के छ हेर्नुहोस्। यरुसलेमको चरित्र चाहिँ अब 21:2 पद पढ्नुहोस्, नामै के छ
अनि म यूहन्नाले पवित्र सहर
हो हेर्नुहोस् त, उतापट्टि अशुद्ध घिनलाग्दो फोहोरी कुरा हो भनेदेखि चाहिँ यता यरुसलेमको चाहिँ चरित्र के रहेछ, क्यारेक्टरिस्टिक्स पवित्र, होलिनेस, खालि होलिनेस। त्यसले गर्दा उसले एकदमै सफा गरे भन्दैछ, एकदमै तयारी पारे अरे। यहाँनिर प्रकाशको किताब 19 अध्यायमा आउनुहोस्, 19 अध्यायमा 7 पदमा आउनुहोस् त, यहाँनिर 8 पद पढिदिनुहोस् त।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दिइयो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
उनलाई शुद्ध दियो। मिहिन मलमल चाहिँ हेर, उसले प्रभुलाई पाएको दिनदेखि यता हेर्नुहोस्, संसारमाथि, शरीरमाथि, शैतानमाथि चाहिँ वर्कआउट गर्दै गयो। वर्कआउट भन्नुहोस्, वर्कआउट भनेको चाहिँ अब फिलिपीको किताबमा लेखेको छ, हामी पढ्दैनौँ। वर्कआउट भनेको आज पहिला गनगनाउँथ्यो 6 महिना अगाडिदेखि, प्रभु मलाई गनगनदेखि छुटकारा दिनुहोस्, बरु म मर्नु परोस्, म अमेरिकन सिटिजन भएर के गरेँ, भरे लास्टमा म मरेर नरक भयो भने केही न केही, त्यो त मलाई बरु संसारको कुनै कुनामा हुनु परोस्, मलाई गनगनदेखि छुटकारा दिनुहोस् भनेर लागि पर्नु पऱ्यो। लागि परेको परेकै लडाइँ हो नि त, यता लडाइँमा लागि परेको परेकै परेको परेकै गऱ्यो भनेदेखि चाहिँ